र फेरि भोलि मौरी आइसके पछाडि, मौरी ल्याएर राखिसके पछाडि अनि मौरी चाहिँ कस्तो हुन्छ भने तपाईँको आज तपाईँले यहाँ राख्नुभयो भनेको मतलब यो ढोका छेउमा राख्नुभयो, भोलि तपाईँलाई के भयो भने यो ढोकामा त म भित्र बाहिर गइराख्नुपर्छ,
फेरि अर्को ठाउँ चेन्ज गरिदिनु।
यहाँ भएन म पल्ला छेउमा लगेर राख्छु भने भोलि उता छेउमा सार्नुभयो अथवा पर्सि यता छेउमा सारेर मौरीलाई राख्न सकिँदैन। यो बुझ्नु है। यो मौरीको स्थानान्तरण गर्ने एउटा रुल चाहिँ के छ भने यसको थम्ब रुल नै के भन्छ भने जस्तो यसको प्रजाति अनुसार यो धेरै गुड्ने भनेको 4 किलोमिटर हो। जस्तो सेरेना मौरीको कन्डिसनमा चाहिँ हामीले 1 किलोमिटर पेरिफेरीको चरण चाहिँ यसले लिन्छ भनिन्छ। मेलिफेरा मौरी चाहिँ 4 किलोमिटरको दूरीमा चाहिँ के हुन्छ, यो मुभमेन्ट हुन्छ।
हुन्छ।
अब हामीले यो मौरीलाई सार्दै गर्दाखेरि जस्तो तपाईँलाई मैले एउटा इक्जाम्पल दिन्छु, एउटा गोरु तपाईँको तल्लो घर र माथिल्लो घर छ, तल्लो घरकोले गोरु पाल्नुहुन्थ्यो, बुझ्नुभयो नि?
अँ।
त्यो गोरु चाहिँ आज के गर्नुभयो, माथिल्लो घरको मान्छेलाई बेच्नुभयो। भोलि तपाईँले गोरु त चराउनु पर्यो, खेतमा लिएर जानुहुन्छ, खेतमा छोडिदिनुहुन्छ। त्यो बेलुका गोरु चरेर फर्किँदाखेरि कसको घर आउँछ?
त्यो पहिल्यै गरेर आउँछ।
तल्लो घर आउँछ।
पहिलो जसको घर त्यो बस्थ्यो त्यसैको घर आउँछ। भनेको हिजो मेरो मालिकले चाहिँ मात्र घरकोलाई बेचेको हो, म मात्र घर जानुपर्छ भन्ने हुन्छ?
हुँदैन।
हुँदैन। तर तपाईँले एउटा गोरु चाहिँ राम्जाबाट लिएर आउनुभयो, यहाँ लिएर आउनुभयो, यहाँ त्यसलाई फुकाएर चराउनु भयो, ल त्यो गोरु चाहिँ कहाँ जान्छ?
बस।
भनेको त्यो फर्केर उहीँ राम्जा जान्छ र?
जान्छ।
जाँदैन। भनेको यहाँ ल्याएर जुन घरमा बाँध्नु भएको थियो त्यही घरको फेनोमेनामा बस्छ भनेको मतलब त्यो टाढाबाट ल्याइसकेपछि अथवा त्यो फ्रेमभन्दा टाढाको फ्रेममा आउँदाखेरि चाहिँ जहाँको त्यहीँ बस्छ।
सजिलो छ।
बस।
त्यही नजिकै फ्रेमबाट चाहिँ यताको उता लाँदाखेरि चाहिँ के हुन्छ भने यो मौरीको उडान भनेको यहाँबाट यदि यो उडेको छ भने यो फर्किँदाखेरि पनि यही पोइन्टमा आएर बस्छ कि
अँ।
उही मार्ग परेको चाहिँ
उही जहाँ हो यहाँ।
एउटै बराबर भयो नि।
जहाँबाट त्यो मौरी उड्न सुरु गर्यो फर्केर आएर बस्ने पोइन्ट पनि के हो, त्यही हो। अब यही घार छैन, जस्तो कि यो घार थियो, अब यो घारलाई हामीले यता सारियो अथवा यता सारियो अथवा यता छेउमा लगेर राखियो भने मौरी त फर्केर कहाँ आउँछ, यहीँ आउँछ। यहाँ आएपछि मौरी के हुने भयो, अल्मलिने भयो, यता जाने उता जाने उता जाने उता जाने भएर धेरै मौरीहरू चाहिँ के हुन्छ, तितर बितर हुन्छ। यो मौरी तितर बितर भइसके पछाडि अब त्यहाँको रानोलाई समस्या हुन्छ होइन, यहाँ मौरी किन तितर बितर भयो, किन हरायो, के भयो, कसो भयो भनेर रानोले सोध्छ। त्यसपछि अब मौरी हराउनु लाग्यो, सङ्ख्या कम हुनु लाग्यो भनेपछि उनीहरूलाई थ्रेट क्रिएट हुन्छ के। त्यसपछि मौरी के हुन्छ, घार छोडेर भागिदिन्छ। त्यो भएर हामीले आज लगेर घार राखिसके पछाडि त्यो घारलाई एक ठाउँबाट अर्को ठाउँमा सारिराख्न हुँदैन। अब सार्नै पऱ्यो के गर्ने भन्ने क्वेसन आयो, के गर्ने होला सार्नै पऱ्यो भने?
थोरै एक फिट डाँडामा।
बेलुका उल्लु बसेको बेलामा।
बेलुकामा सार्ने?
राति नै होला बन्द गरेर जाने होला जहाँ।
थोरै थोरै सार लाने अथवा धेरै लानु पऱ्यो भने भोलि
यसलाई चाहिँ हामीले सार्नै पर्ने कन्डिसन भयो। जस्तो कि कहिलेकाहीँ हुन्छ भने तपाईँ यो माथि घारको यहाँ माथि ल्याएर राख्नु भएको थियो, अब रानो यो एउटा घार छ तपाईँसित, यो घारलाई विभाजन गरेर दुईवटा बनाउँछु भन्नुभयो।
हजुर।
अब दुईवटा बनाउँदाखेरि त यहाँ अर्को घार अट्छ र छेउमा, हाम्रो घार त सानो खान त्यहाँ अट्दैन।
सानो छ।
त्यो भइसकेपछि कहिलेकाहीँ चाहिँ यस्तो प्याटर्नको लागि पनि हामीले यसलाई तल सार्न पर्ने सक्ने कन्डिसन हुन्छ, अथवा कहिलेकाहीँ चाहिँ यता छेउमा राखेको चिजलाई चाहिँ हाम्रो व्यवस्थापन गर्नको लागि चाहिँ के हुनसक्छ, अर्को ठाउँमा सार्न पर्ने कन्डिसन हुनसक्छ।
हजुर।
यसरी कहिलेकाहीँ सार्न पर्यो भने हामीले म्याक्सिमम् 1 मिटर अथवा 1 फिटको उसमा चाहिँ दैनिक टाँस उस गरेर त्यसलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा सार्न सकिन्छ। तर यसको दूरी जस्तो कि यो घारलाई यहाँबाट हामीले यो दूरी भनेको 1 मिटरभन्दा बढी बनाउनु चाहिँ हुँदैन, बुझ्नुभयो नि?
हुँदैन।
दैनिक रूपमा जस्तो कि यो छेउबाट पल्लो छेउमा लानु पऱ्यो भने बिस्तारै आज यहाँ सार्नुभयो, 2-4 दिन त्यहाँ हेबिचुएटेड हुन्छ, त्यसपछि 1 मिटर यता सार्नुहुन्छ, 2-4 दिन त्यहाँ बस्छ, फेरि 1 मिटर यता सार्नुहुन्छ।
हुन्छ।
त्यसरी चाहिँ हामीले एक एक मिटरको दरले क्रमशः सार्न सकिन्छ।
क्रमशः
एकै दिनै ओल्ला छेउको घारलाई 10 मिटर उता पल्ला छेउमा लगेर सार्न सकिँदैन।
पहिला थियो भने सकिँदैन।
त्यसलाई चाहिँ के गर्नु पऱ्यो, बिस्तारै एक एक मिटरको रेसियोमा चाहिँ हामीले लगेर के गर्नु पऱ्यो, सार्नु पऱ्यो। भनेपछि तपाईँले लगेर घार लगेर राख्ने भनेको अहिले के फिक्स मेन्टालिटी बनाउनु भने अब मैले यहाँ लगेर राखिसके पछाडि भोलि यो घारलाई मैले सार्न मिल्दैन, त्यही भएर यसलाई चाहिँ हामीले यही ठाउँमा चाहिँ सेटलमेन्ट गर्नुपर्छ अथवा यही ठाउँमा चाहिँ राख्नुपर्छ भन्ने मेन्टालिटी चाहिँ तपाईँले के गर्नु पऱ्यो, राख्नु पऱ्यो है।
कतिको हाइटमा राख्न मिल्छ नि सर अनि घार?
यो घार कतिको हाइटमा राख्न मिल्छ भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने एउटा चरण कता छ भन्ने कुराले डिटरमाइन गर्छ। जस्तो तपाईँ यता माथिपट्टि चरण देखाउँदै हुनुहुन्छ मौरीलाई भने मौरी अब फेरि धेरै माथि चाहिँ जाँदैन, मौरीको मुभमेन्ट भनेको स्ट्रेट हुन्छ, सकेसम्म चाहिँ
हजुर।
ए
चरणसित चाहिँ के होस्, सिधा होस् भन्ने तरिकाले हुन्छ। त्यही भएर तपाईँको माथिपट्टिको ओरिएन्टेसन छ भने चाहिँ सर्टेन हाइटमा चाहिँ राख्न सक्नुभयो, तर डाउनवर्ड ओरिएन्टेसन छ अथवा सिधा उसमा जाँदैछ भने चाहिँ यो माथि जति माथि गयो, जस्तो तपाईँको हाम्रो घरको स्ट्रक्चर पनि हेरिन्छ नि, जति माथि बढी भयो उति वायु हावाको चाप चाहिँ बढी हुन्छ कि। त्यो हावाको चाप बढी हुने भएको हुनाले चाहिँ हामीले बढी धेरै माथि चाहिँ उस गरिँदैन। जस्तो अब घरको स्ट्रक्चर छ भने माथिल्लो झ्यालमा राख्न सकिन्छ, माथिल्लो तलको झ्यालमा राख्न सकिन्छ।
सकिन्छ।
होइन तल ग्राउन्ड लेभलमै राख्छौँ भने स्ट्यान्डको हाम्रो प्रयोग गर्ने भनेको स्ट्यान्ड भनेको हाम्रो म्याक्सिमम् 1.5 मिटरको हुन्छ, त्यो 1.5 मिटरको हाइटमा चाहिँ हामीले राखिन्छ है।
घार फेरि घर पनि छ, फेरि अर्को लगाएपछि त्यहाँ ती लड्छन् लड्दैनन्, फेरि लड्छन् होइन।
लड्छन् होइन, त्यो लड्छन्, लुट लडाइँको पूर्ण पार्ट हामीले पछि गर्छौँ। त्यो मौरीलाई नर्मल्ली तपाईँको के हुन्छ भने 1 देखि 1.5 मिटरको, जस्तो कि पहिला घार यहाँ राख्नु भएको थियो, यसलाई चाहिँ 1 देखि 1.5 मिटरको दूरीमा राख्न सक्नुहुन्छ है।
ओके।
यो घारलाई यहाँ राख्नु भएको थियो, यो 1.5 मिटरमा यो घार राख्न चाहिँ समस्या हुँदैन,
तर मौरी चाहिँ चर्नको लागि चारैतिर चर्छ कि एकै गइरहेको छ? जता पनि जान्छ?
जान्छ चारैतिर जान्छ।
ए जानु जता पनि जान्छ।
मौरीको चरण कस्तो हुन्छ भने यो घार भयो होइन, यो घारमा तपाईँको यसको इन्ट्री पोइन्ट छ हो,
हजुर।
यो इन्ट्री पोइन्टबाट यो सिधा पछाडि जान्न,
ए अँ
बुझ्नुभयो? यो यहाँबाट चाहिँ ओरिएन्टेसन यता सिधा पनि जान सक्छ, यता सिधा पनि जान सक्छ, यता नि सिधा जान सक्छ, यता नि सिधा जान सक्छ।
अँ अँ अँ
180 डिग्रीमा चल्ने रहेछ कि?
अँ
भनेको मतलब यो भनेको जहाँबाट यहाँबाट निस्क्यो भने पनि यो के हुने, सिधै जाने भयो।
जाने
अँ
हेर्नु त यो रेखा बाङ्गा खान र
छैन अँ
छैन,
भन्नु त सिधा चाहिँ सिधै जान्छ,
छैन छैन।
अँ
जान्छ।
तर सिधै अगाडि जानुपर्छ भन्ने होइन, तर जहाँ जान्छ यो मुभमेन्टमा चाहिँ घुमेर जाँदैन।
भनेपछि घुमेर जान्न, घुम्दैन, यसरी घुम्दैन।
घुम्ने कारबाही भएन।
अँ
यसको मुभमेन्ट भनेको के हुने भयो, सिधै हुने भयो क्या।
घुमेर गयो त्यसले भाग पर्छ नि।
अनि सुन्नु है, के अरे दुईवटा घार सँगै राख्न मिल्छ मिल्दैन भन्नुहुन्छ, यो 1.5 मिटरको दूरीमा राख्न सक्नुहुन्छ, तर तपाईँले यो घार राख्दै गर्दा चाहिँ एकदमै विचार गर्नुपर्ने कुरा भनेको जस्तो मह निकाल्ने बेला मह पोख्नु भएन, चास्नी दिने बेला चाहिँ वरिपरि पोख्नु भएन, अथवा त्यो खालका स्ट्रक्चरहरू चाहिँ हामीले के गर्नु भने चिनी चास्नी दिँदै गर्दा जस्तो मौरीलाई मनपर्ने चिजहरू हुन्छ नि त, मह चिनी चास्नी यस्ता चिजहरू चाहिँ वरिपरि छिरालियो भने के हुन्छ भने मह त यो गुलियो देखिसके पछाडि त यो मौरीले त के गर्न सक्छ, अटोनोमसली एट्याक हुन्छ, त्यो गन्ध त उसले थाहा पाइहाल्छ।
हुन्छ।
त्यो भइसकेपछि यो घारको मौरी पनि यहीँ आउँछ, यो घारको मौरी पनि यहीँ आउँछ। र मौरीमा एकदमै नराम्रो कुरो के हो भने यो घारभित्रको सबै मित्र,
भित्र
अँ
यो घार बाहिरको सबै दुश्मन हो कि यसको। त्यसपछि यो घारभित्रको स्ट्रक्चर मात्र यिनीहरूलाई थाहा छ, यो बाहिरको मान्छे यहाँ गइदियो अथवा यो घारको यता गइदियो, यहाँ आउँदाखेरि चाहिँ यो दुई तिन घरका भयो भने चाहिँ त्यति बेला चाहिँ के हुन्छ, यिनीहरू दुईवटा बिच लडाइँ हुन्छ।
थाहा छ।
र लडाइँको मुख्य समस्या मैले अगाडि भनिसकेँ, मौरीको कर्मी मौरीले एकचोटि खिल काटिसकेपछि त्यो मर्छ। दुईवटा मौरी बिच लडाइँ भयो भने के हुने भयो, खिल काट्ने भयो दुइटैले, दुइटै मौरी के हुने भयो, मर्ने भयो।
वाह।
त्यो भएपछि जति लौरी के अरे मौरी चाहिँ लडाइँमा इन्भल्भ हुन्छन्, युद्धमा इन्भल्भ हुन्छन्, ती सबै के हुन्छन्, मर्छ।
मर्ने।
त्यही भएर यो चाहिँ एकदमै तरिकाले व्यवस्थापन गर्नुपर्ने हो है।
गलाल सबै।
अब मौरी चिनिन्छ, मौरी कहाँ लगेर राख्ने, के गर्ने, कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरू चाहिँ भयो होइन।
हजुर।
अब मौरीमा हामीले त कस्तो छ भने मौरी अब एउटा प्रकृतिबाट चाहिँ लिएर आइन्छ, राखिन्छ होइन। तर हामीलाई चाहिँ के हुन्न भने कहिलेसम्म पनि हामीले यो मौरी सिक्दैनौँ भने, त्यो एकजना स्विमिङको कहानी थियो।
हजुर।
एकजना मान्छेलाई चाहिँ एकदम स्विमिङ गर्ने एकदमै गुरुले चाहिँ राम्ररी पढाउनु भएको छ, यसरी स्विमिङ गर्ने, हात यसरी लाने, यति डिग्रीमा चाहिँ हातको मुभमेन्ट गर्ने, खुट्टा यसरी चाल्ने भनेर त्यो पौडिने बारेमा चाहिँ उहाँलाई त्यो विज्ञानको सबै सिद्धान्तहरू उहाँले पढाउनु भयो। अब उसलाई सिक्ने मान्छेलाई के भयो भने मैले त पौडिनु त जम्मै जान्दछु भयो नि।
हो।
त्यसपछि त्यो मान्छे चाहिँ के भयो, अब पौडिनको त एक्सपर्ट भयो नि। त्यसपछि त्यो गर्छ पानीमा गएर फताल्नेछ, उसले चाहिँ पानीमा फताल्ने बित्तिकै पौडिन जाने होला त।
जाने
मतलब हामीले जतिसुकै सैद्धान्तिक कुराहरू जतिसुकै जाने पनि
कागज बेस भएन।
जाने पनि
त्यो भित्रै हात नहालेसम्म चाहिँ हामी पौडिन सिकिँदैन,
जाने
सिकिँदैन।
बुझ्नुभयो नि। त्यही भएर मौरीको बारेमा त हामीले यत्रो धेरै कुराहरू, मौरी कर्मी मौरी, रानो मौरी, भाले मौरी, यस्तो मौरी उस्तो मौरी जम्मै जानियो।
जाने हो।
तर अब मौरीकै घारलाई छुन डराइयो, घार खोल्न डराइयो, मौरी देखेपछि टोक्छ टोक्छ जस्तो भयो भने हामीले मौरी पालन गर्न सकिन्छ?
सकिँदैन।
सकिन्न। त्योपछि जति त्योसित चाहिँ फ्यामिलिएटेड भयो, जस्तो भैँसी पाल्यो भने भैँसीलाई जाने, घाँस हाल्ने, ढ्यापढुप पार्ने, सफा गर्ने, के गर्ने भनेर गरियो भने हुन्छ।
यसले मार्छ कि भनेर लौरा चिसिका हानो के गर्यो भनेर चाहिँ त्यसरी मौरी पालाइ हुँदैन।
हुँदैन।
त्यो भएपछि हामीले अब घारको चाहिँ के गर्नु पर्यो, रेगुलर रूपमा चाहिँ अब कहाँ लगेर राखिन्छ घार, त्यसको चाहिँ प्रत्येक 15 दिनमा एकचोटि घारको सम्पूर्ण पाटपूर्जाहरू चाहिँ हेर्नु पर्यो। प्रत्येक 2 देखि 3 हप्ता भनिन्छ, 2 देखि 3 हप्ता हेर्नु पर्यो। त्यो हेर्दाखेरि कुन समयमा हेर्ने त? अब राति गएर हेर्ने हो,
होइन होला खै।
दिउँसो 12 बजे गएर हेर्ने हो,
होइन सर।
होइन।
टाइम हो।
होइन होला।
होइन सर।
नर्मली के भन्छ भने 10 देखि 15 दिनमा तपाईँको चाहिँ जाडो गर्मी जेसुकै होस्, हामीले जस्तो कि गाईलाई भैँसीलाई दिनदिनै गोबर फाल्न जान हुने, घाँस काट्न जान हुने, कुँडो पकाउन दिनको 3-4 चोटि इन्भल्भ भइन्छ। मौरी पनि त एउटा प्राणी हो, त्यही भएर हामीले कम्तीमा पनि 15 दिनमा है, अब हाम्रो प्याटर्नमा चाहिँ कम्तीमा 15 दिनमा चाहिँ घार खोलेर चाहिँ हेर्नु पर्यो। र यो हेर्ने समय भनेको, कति बेला भने जति बेला मौरी सक्रिय रूपमा
ए हल्ला यो
मोबाइल
चरनमा हुन्छ भने ल कति बेला मौरी चाहिँ बाहिर निस्किन्छ? बिहान घाम लागिसके पछाडि मौरी के हुन्छ, बाहिर निस्किन्छ, चरनमा निस्किन्छ।
चरणमा देखिन्छ। अँ,
र चरनमा उडेको मौरी चाहिँ बिस्तारै 10-11 बजेबाट चाहिँ के हुन्छ, बिस्तारै फर्किन थाल्छ। र तपाईँलाई अर्को पनि पाली नराखेको मान्छेले चाहिँ बुझ्नु, मौरीले 12 बजे मध्यान्ती मनाउँछ है।
अँ, अँ,
भने त 12 बजेको समयमा मौरी एकदमै एग्रेसिभ भएर बसेको हुन्छ। दिउँसोको 12 बजेको समयमा चाहिँ कहिल्यै पनि घार खोल्नु हुँदैन।
हुँदैन।
अँ,
भने मतलब 12 बजे भनेको मतलब हामीले त अब हामी पो मान्छे हो, घडी हेरिन्छ त, मौरीले त घडी हेरेर 12 बज्यो, 1 बज्यो, 12:45 भयो भनेर भन्छ र
अँ,
भन्दैन।
भन्दैन। भने मतलब हामीले कम्तीमा पनि 11:30 बजेबाट 12:30 बजेको समयमा चाहिँ सकेसम्म अब जस्तो चलाइरहेको मौरीहरू भयो भने चाहिँ, जस्तो आफ्नै फ्यामिलीहरू भयो भने चाहिँ त्यो अब तपाईँहरूको आफ्नो प्याटर्नमा बन्छ। नभए पनि नयाँ घारहरू तपाईँले हेर्दै हुनुहुन्छ, नयाँ घारहरूको स्ट्रक्चरमा जस्तो तपाईँहरू जाँदै हुनुहुन्छ भने 11:30 बजेबाट 12:30 बजीसम्म चाहिँ नहेर्नु होला जुनसुकै समयमा पनि। र नर्मल्ली हामीले हेर्ने मौरी चाहिँ चरणमा गएर आएको भनेको 11देखि 2 बजीसम्मको गोलाको निरीक्षण गर्ने समय भनिन्छ।
थिएन।
र यो गोलाको निरीक्षण गर्ने समय 11देखि 2 12 किन नहटाएको अथवा नगरेको भन्दाखेरि हामीले गोलाको निरीक्षण दुई तरिकाले गरिन्छ। एउटा बाह्य निरीक्षण गरिन्छ, एउटा भित्री निरीक्षण गरिन्छ। बाह्य निरीक्षण गरिन्छ भनेको मतलब जब मौरी चरणमा जान्छ यसले कति परागकण लिएर आएको छ त नि। जस्तो मौरी चरणमा गएर आएको त यसले रस ल्याइछ ल्याएन, पुष्परस खाएर आइछ आएन भनेर हामीले थाहा पाउन सकिन्छ। मौरी चरणमा त गयो,
चारो ल्याएको त थाहा हुन्छ।
यसले पुष्परस मुखभित्र कति रस लिएर आइछ भनेर थाहा हुन्छ त? हुँदैन। अब के थाहा हुन्छ त यसको? जुन परागकण हुन्छ नि खुट्टामा, मैले एउटा त्यो स्ट्रक्चर हुन्छ पकेट लाइक स्ट्रक्चर, त्यो पकेट लाइक स्ट्रक्चरमा चाहिँ पहेँलो खालको चिज चाहिँ यसले बोकेर ल्याएको हुन्छ।
अँ, हजुर, पहेँलो।
त्यो पहेँलो लाइक चिज लाइक स्ट्रक्चर त हामीले के गर्न सकिन्छ, सहिलेसम्म देख्न सकिन्छ।
सही हुन्छ।
त्यही भएर चाहिँ मौरीहरू चरणमा गएर आउँदाखेरि कति सक्रिय रूपमा चरिरहेछ, कति चाहिँ चरणमा गएर आइरहेछ भन्ने कुराहरू हेर्नको लागि चाहिँ हामीले के गरिन्छ, बाह्य निरीक्षण गर्दाखेरि चाहिँ त्यो खुट्टामा कति सामग्रीहरू लिएर आएछ, कति सामग्रीहरू नलिकन आइरहेछ, त्यो चिज चाहिँ हामीले के गर्नु पर्यो, बुझेर गर्नु पर्यो।
निस्किहाल्नु
सकिन्छ यो।
सकिन्छ।
र अब भित्री निरीक्षण भनेको हामीले घार खोल्न पर्यो।
म निकाल्न पाएँ।
अब मह निकाल्ने भनेको फरक बाटो भयो, भनेको यो निरीक्षणको समयमा चाहिँ हामीले मह निकालिँदैन। मह निकाल्ने भनेको कि बिहान कि बेलुका पखको समयमा चाहिँ हामीले निकालिन्छ, धेरै जसो दिउँसोको टाइममा यो मौरी सक्रिय रूपमा चाहिँ एक्टिभ मुभमेन्ट भइरहेको समयमा चाहिँ हामीले निकालिँदैन। यसो बिहान चाहिँ के हुन्छ भने बिहानको समयमा मौरी जब चरणमा जाने बेला हुन्छ त्यति बेला धुवाँ दियो, मौरीहरूलाई चाहिँ बाहिर निकाल्यो, त्यो समयमा निकाल्दा चाहिँ राम्रो हुन्छ। र अब हामीले घार खोलियो भने त्यो घारभित्रको चाहिँ विभिन्न कुराहरू जस्तो मैले अहिले भनिसकेँ, कर्मी मौरी हामीले चिनिन्छ, भाले मौरी चिनिन्छ, रानो मौरी चिनिन्छ। र अब अर्को रह्यो रानो कोषको कुरा, यो चिन्नुहुन्छ यसरी कुच्चो माथि निस्केको गाईका थुन जस्तो जस्तो धेरै जसो स्ट्रक्चरहरू चाहिँ नर्मली मौरीले फ्रेममा यसरी गोलो बनाएर चाहिँ कोष बनाइरहेको हुन्छ, देख्नुहुन्छ यस्तो।
रानी होस्। देखिन्छ सर।
थाहा छ यो के हो भन्ने?
ए रानी कोष सर।
यो एकदमै विचार गर्नुपर्ने कुरो है। यो एकदमै विचार किन गर्नुपर्छ भन्दा यो कोष हामीलाई एक चाहिने पनि चिज हो र कतिपय अवस्थामा नचाहिने चिज पनि हो।
हो,
यसले कहिलेकाहीँ चाहिँ राम्रो पनि काम गर्छ, कहिलेकाहीँ चाहिँ नराम्रो पनि काम गर्छ के। जस्तो हाम्रो उद्देश्य के छ, मह उत्पादन गर्ने छ, हामीले त्यो घारलाई चाहिँ फोरेर दुईवटा बनाउने उद्देश्य हाम्रो छैन भने त्यसलाई यसको काम हुन्छ?
हुँदैन सर।
हुन्न। त्यसै यस्ता कोषहरू देखिरहेको भने यसलाई हामीले नर्मल्ली घार निरीक्षण गर्ने बेला चाहिँ हेर्नु पर्यो। र अब कहिलेकाहीँ आउँछ यसरी, ल हेर्नु त, त्यो दुईवटा रानो कोष आयो, अगाडि उहाँ सरले भन्नुभएको थियो, यसमा कतिवटा कोष आए, मैले घर मौरी घार विभाजन गरेँ, घार विभाजन गरिसकेपछि चारवटा रानो कोष चाहिँ देखा परे।
अँ
अब के गर्ने त, चारवटा रानो कोष देखा पऱ्यो, अब चारवटै रानो उत्पादन गरिदिए राम्रो हुने हो कि? घार त चारवटा रानो कोष आइसकेपछि त चारवटा रानो भएपछि त धेरै काम गर्ला भन्ने सोचिन्छ नि हामीले, चारवटै बनाइदिए हुने हो कि, अथवा यसरी चाहिँ निस्केका रानो कोषहरू चाहिँ हटाइदिए राम्रो हुने हो भन्ने कुरा चाहिँ के बुझ्नु पऱ्यो भने तपाईँले त्यो घारको अवस्था के हो एउटा त्यो बुझ्नु पऱ्यो।
अँ
घार कस्तो अवस्थामा छ भने मतलब तपाईँको कतिपय मौरीहरूको वंशाणुगत गुण नै के हुन्छ भने एउटाबाट दुईटा, दुईटाबाट चारवटा रानो कोष विकास गर्ने हिँड्ने, मह सङ्कलन गर्दै नगर्ने। उडुवा मौरीहरू कहिलेकाहीँ चाहिँ तपाईँले घारमा पनि देख्नुहुन्छ, कहिलेकाहीँ बाहिरबाट उडेर आएको मौरीहरू चाहिँ तपाईँले राख्नुहुन्छ, अथवा तपाईँ मात्र होइन नि त, यसमा त मौरीमा संलग्न, जस्तो कि तपाईँले मौरी ल्याउँदै गर्दाखेरि त्यो मौरी चाहिँ कहाँबाट ल्याउनु भएको भन्ने पनि के हुन्छ, जस्तो हामीलाई मौरी घार दिने व्यक्तिले त्यो व्यक्तिको घर उडेर आएको मौरी रहेछ कि, र त्यसको नेचरै के हुन्छ, अलिकति सङ्ख्या बनाउने फेरि ब्रेक गर्ने भाग्ने, अलिकति सङ्ख्या बनाउने ब्रेक गर्ने भाग्ने, त्यो भनेको कतिपय उसको जेनेटिक क्यारेक्टर अथवा हेरिडिटरी क्यारेक्टर हुन्छ।
हजुर। अँ
त्यो चाहिँ हामीले बुझ्नु पर्यो। हामीले ल्याएको मौरीमा जस्तो हामीले भैँसीको पाडा सेलेक्ट गर्दै गर्दा, बाख्राको पाठाहरू सेलेक्ट गर्दै गर्दाखेरि चाहिँ राम्रो माउ छ भने त्यसको पाठापट्टि पनि के हुन्छ, राम्रो हुन्छ भन्ने बुझिन्छ नि।
राम्रै हुन्छ।
अब राम्रो भैँसी दुध दिने भैँसी छ भने यसको पाडो हुर्काउनु पाए यसको पाडोले पनि राम्रो दिन्थ्यो होला भन्ने हुन्छ। त्यसै नै मौरीको पनि हाम्रो के हुन्छ भने यसको जेनेटिक क्यारेक्टर चाहिँ मह उत्पादन गर्ने, सङ्ख्या वृद्धि गर्ने, एक ठाउँमा बस्ने, स्थिर तरिकाले बस्ने छ कि फेरि सर्टेन सङ्ख्या बनाउने, ब्रेक गर्ने हिँड्ने, सङ्ख्या बनाउने, ब्रेक गर्ने हिँड्ने छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। त्यो चिज बुझिएन भने सबैभन्दा के हुन्छ, समस्या हुन्छ। त्यही भएर अब हामीले के बुझ्नु पर्यो भने यो रानो कोष हामीलाई चाहिने हो कि होइन। यदि तपाईँले घार विभाजन गरेको कन्डिसन छ भने त्यति बेला रानो कोष चाहियो, संरक्षण गर्नु पर्यो।
सक्यो।
घार विभाजन गरेको अवस्था छैन भने त्यति बेला हामीलाई रानो कोष चाहिँदैन, त्यसलाई के गर्नु पर्यो, हटाउनु पर्यो। त्यसलाई कसरी हटाउने?
मैले माथि
यो यस्तो खालको स्ट्रक्चर हुन्छ जहाँ रानो कोष बन्छ यहाँ चाहिँ यस्तरी अगाडि निस्केर गाईको थुन जस्तो भनिन्छ, यस्तो खालको स्ट्रक्चर यसरी बाहिर निस्किरहेको हुन्छ, बुझ्नुहुन्छ? अब यसलाई हटाउनु पर्यो भने यो चिज चाहिँ हामीले यसरी यताबाट पनि काटिन्छ, यताबाट पनि यसरी बिलेटले काटिन्छ र यो पार्टलाई के गरिन्छ, हटाइन्छ। अब हेर्नु है, अब हामीलाई कहिलेकाहीँ चाहिँ के हुन्छ भने उहाँको चारवटा घार थिए, एउटा घारमा रानो छैन, बुझ्नुभयो? एउटा घारमा चाहिँ चारवटा रानो कोष विकास गरेको छ।
हजुर।
त्यो बेला चाहिँ हामीले यहाँ काटेर यसलाई के गर्न सकियो, त्यो रानो नभएको घारमा लगेर यसलाई के गर्न सकिन्छ, फिट गर्न सकिन्छ। त्यो कसरी लगेर फिट गर्न सकिन्छ भन्दा यसलाई यसरी काटियो, त्यसपछि त्यहाँ हामीले दुईवटा फ्रेम बिच चाहिँ यो कोष अट्ने गरी थोरै स्पेस निकालिन्छ, बुझ्नुभयो? थोरै स्पेस निकालिन्छ र यसरी काटेको यो रानो कोष चाहिँ ड्यामेज नहुने गरी त्यसको बिचमा लगेर के गरिन्छ, राखिन्छ, अल्झाइन्छ है। त्यो रानो कोष चाहिँ ड्यामेज नहुने गरी चाहिँ अल्झाइन्छ। र त्यसपछि फेरि रानो भइराखेको ठाउँमा चाहिँ लगेर राख्न चाहिँ हुन्न है, जुनमा चाहिँ हामीले फेरि रानो भइराखेको छ, रानो भइरहेको ठाउँमा चाहिँ रानो कोष लगेर राखियो भने के हुन्छ, रानोसित फ्यामिलियर भइरहेको अवस्था छ नि, त्यही भएर त्यो हुन्न। कम्तीमा पनि 24 घन्टा रानोविहीन भएको अवस्था हुनुपर्छ है मौरी। यो 24 घन्टा रानोविहीन नभएको अवस्थामा के हुन्छ भने जुनसित जुन रानो थियो त्यही रानोको गन्धसित यिनीहरू के हुन्छ, फ्यामिलियर हुन्छ।
फ्यामिलियर हुन्छ, चिन्दैन।
अरू बाहिरको चिजलाई यसले चिन्छ र? चिन्दैन। बाहिरको चिज नचिनेपछि यो रानो कोष अथवा यसलाई चाहिँ यसले के हुन्छ, इन्मीको सुरु अथवा शत्रु हो भनेर चाहिँ के गरिदिन्छ, यो रानो कोष भनेको त यसलाई त खुवाउनु त पऱ्यो त,
पऱ्यो।
यसलाई नखुवाइकन यसको हेरचाह नै गरेन भने के हुने भयो, यो कोष यत्तिकै मर्ने भयो। त्यही भएर 24 घन्टा रानोविहीन भएको घारमा चाहिँ हामीले यो कोषलाई चाहिँ लगेर दुईवटा फ्रेम बिच चाहिँ एडजस्ट गर्न सकियो भने यहीँका मौरीहरूले बिस्तारै यसलाई तल लिएर गएर तल लगेर आफै घारमा टाँसेर यसलाई संरक्षित गरेर यसबाट रानो निकालेर त्यही रानोलाई के गराउँछन्, त्यही रानोको गन्धसित फ्यामिलियर भएर बस्न सक्छन्। तर यदि हामीसँग 24 घन्टाभन्दा कम उस अवस्था छ भने त्यति बेला चाहिँ यसलाई स्याहार सुसार नगर्ने अथवा उल्टो आक्रमण गर्ने समस्या हुनसक्छ। र अर्को कुरो, यसरी रानो कोषहरू विकास भयो भने यसलाई चाहिँ एउटा चाहिँ हामीले अब त्यो घारबाट त हटाउनै पर्यो, तर त्यो घारबाट कतिवटा रानो हटाउने अथवा कस्तो गर्ने भन्ने कुरा चाहिँ के हुन्छ भने यो रानोको उमेर, मैले अगाडि चाहिँ अब कर्मी भालेको त थोरै जोडेको थिएँ, यो रानोको उमेर सक्रिय उमेर भनेको 3 देखि 5 वर्ष भनिन्छ,
रानो
5 वर्ष।
5 वर्षसम्म बाँच्छ भनिन्छ। तर हाम्रो पनि उमेर कति हो सुन्नु त, नेपालीहरू औसत नेपालीहरूको औसत उमेर कति हो?
70, 70।
70 वर्ष।
60-70,
अब मान्छे 70 वर्ष बाँच्छ भन्दैमा 70 वर्षका कुनै जस्तो कि अब सर्टेन ठाउँमा चाहिँ के हुन्छ भने त्यहाँको हावापानी, भूगोल, खानपिनका आधारमा चाहिँ के हुनसक्छ भने अहिले 15-16 वर्षको मान्छेले भन्दा 70 वर्षको काम गर्ने हाम्रो बुवा हजुरबाहरू पनि हुनुहुन्छ। त्यो सर्टेन ठाउँमा एक्सेप्सनल केसमा रहला, तर सधैँ 16 वर्षभन्दा माथिको के अरे 16 वर्षका मान्छेलाई 25 वर्षका मान्छेलाई भन्दा 70 वर्षका मान्छेले धेरै काम गर्छ, धेरै बलियो हुन्छ भन्ने हुन्छ?
हुँदैन।
हुँदैन। कमसेकम पनि उमेर घटिसके पछाडि के हुन्छ जान्छ भनेको त हाम्रो सक्रिय उमेर भनेको 20 देखि 50 वर्ष मानिन्छ भने हेर्नु त हाम्रो उमेर कति वर्ष हो?
70 वर्ष
70 वर्ष बाँच्दाखेरि 20 देखि 50 वर्षको उमेर चाहिँ के हो?
सक्रिय हो।
सक्रिय हो भने मौरीको पनि के हो? 3 देखि 5 वर्ष बाँच्छ भने पनि यसको सक्रिय वर्ष भनेको 3 वर्ष नै हो।
त्यसले उत्पादन गर्न सक्ने क्षमता।
जसो यसले चाहिँ अन्डा पार्न सक्ने क्षमता, सङ्ख्या घार वृद्धि गर्न सक्ने क्षमता होइन, त्यसलाई चाहिँ त्यो खालको स्ट्रक्चरहरू डेभलप गर्न सक्ने क्षमता भनेको के हुन्छ 3 वर्ष हुन्छ। त्यही भएर हामीले कम्तीमा पनि 2-3 वर्षको पेरिफेरीमा चाहिँ यदि रानोको विकास गरिरहेको अवस्था छ, यो रानो चाहिँ अलिकति बुढो भएको अवस्था छ भने कतिपय कन्डिसनमा चाहिँ रानोलाई हटाएर रानो कोषलाई राख्न पर्ने अवस्था पनि हुनसक्छ। बुझ्ने है? त्यो रानोको अवस्था के छ भन्ने कुराहरू चाहिँ अहिले फेरि मैले त्यो गोला निरीक्षणको कुराहरू चाहिँ म पछि जोड्छु, त्यो जुन अहिले समय मात्र जोडियो होइन, त्यो पार्टलाई चाहिँ हामीले के गर्न सकिन्छ भने रानोको सक्रियताको आधार के छ त्यसलाई हेरेर हामीले के गरिन्छ यो कोष राख्ने नराख्ने चाहिँ डिटर्माइन गरिन्छ। तर अब कहिलेकाहीँ चाहिँ यति चारवटा कोष भयो, अब अगाडि कन्फ्युजन आएको थियो, यो चारवटा कोष छन्, चारवटा कोषमध्ये चाहिँ कुनलाई राख्ने कुनलाई नराख्ने भन्ने कुरा नर्मल्ली अब त्यसको हामीले हेर्दैमा चाहिँ फिजिकल्ली पनि थाहा हुने भन्ने त होइन, तर जुन ठुलो कोष छ, जुन सलक्क डेभलप भएको छ, स्ट्रक्चर चाहिँ ठुलो साउन्ड छ, त्यसलाई चाहिँ राखियो भने अलि छिटो रानो निस्किन सक्छ।
होइन,
मतलब त्यो भनेको त एक दिन दुई दिन भयो भने त छिटो निस्किन्छ नि त, रानो सक्रिय हुनसक्छ, त्यसले चाहिँ चाहे खुराक राम्रोसँग खाएको हुनसक्छ भनेर त्यसलाई सकेसम्म चाहिँ पहिलो आएकोलाई चाहिँ हामीले राखिन्छ।
निस्किन्छ।
सुरुमै जुन हामीले घार विभाजन गरेको कन्डिसनमा नि सुरुमा आएको रानो कुन हो भन्ने थाहा पाइएन भने जुन हेर्दाखेरि राम्रो छ स्पेसमा छ के, जस्तो तिनवटा रानाहरू चाहिँ यसरी जोडिएका छन्, एउटा रानो छुट्टै यहाँ छ भने यो तिनवटालाई चाहिँ हटाइदिने, एउटा यो छुट्टै भएकोलाई चाहिँ के गर्ने राख्ने, यो छुट्टै भएकोलाई चाहिँ राख्न सकियो। जुन चाहिँ अलिकति रोबुस्ट छ यसले चाहिँ राख्दाखेरि चाहिँ राम्रो गर्ला जस्तो छ, त्यो रानोलाई चाहिँ हामीले राख्छौँ, अरू रानोलाई चाहिँ हटाउँछौँ। अब त्यसलाई हटाएर चाहिँ अर्को घारमा राख्ने अथवा हामीसँग त्यस्ता खालको संरचनाहरू छन् संरक्षण गरेर राख्ने भने राख्न सकियो, होइन भने चाहिँ त्यसलाई के गरिदिने हो, डिस्क्लोजै गर्ने हो।
सकियो।
त्यसलाई चाहिँ हामीले के गर्ने हो, हटाउने रिप्लेसमै गर्नुपर्छ। त्यसलाई चाहिँ हामीले राखिराख्यो भने फेरि के गर्छ, घारलाई बाँड्छ अनि उठ्छ।
अहिले आयो नि सर एउटा कुरा, त्यो 24 घन्टा त्यसले चाहिँ एउटा गन्ध छोड्छ भनियो नि।
हजुर
अब परम्परा घर त्यो मुढे घरबाट छुट्यो, फुट्यो, त्यो राना पार पारेर फुट्यो त्यसले।
हजुर हजुर हजुर
फुटिसकेपछि त पहिलोचोटि फुट्दाखेरि त्यसले धेरै टाढा गएको हुन्न, त्यो घर छेउछाउमा वरिपरि बसेको हुन्छ।
वरिपरि नै हुन्छ।
यसलाई अब त्यो 24 घन्टा त्यो गन्ध छोड्ने भनियो, त्यसलाई अर्को घरमा राख्नु पऱ्यो भने त्यसलाई चाहिँ नि त्यही घरको चाहिँ नि एउटा चाका काटेर अथवा त्यसलाई चाहिँ नि त्यो 24 घन्टापछि त्यहाँ अर्को घरमा सार्न त्यो गन्धले त्यसलाई केही असर पारेन।
हजुर, सकिन्छ। 24 घन्टा पछाडि चाहिँ सकिन्न, 24 घन्टाभित्रै राख्न सकिन्छ।
हो।
जस्तो तपाईँको घार फोर्ने बेला नि
हजुर।
हामीले के गरिन्छ, एउटा घार जस्तो अहिले यो पछि टेक्निकली पनि आउँछ, तपाईँले पहिले क्वेसन गरिहाल्नुभयो होइन।
हजुर।
यो घार भयो, यो घार भयो, यसलाई 1 फिटको दूरीमा राखिन्छ।
हजुर।
दिउँसो चरनमा आएका मौरीहरू पहिलो यो घार त यहीँ थियो नि, यो घार भएको चाहिँ 1 फिट, यो घारको ठाउँलाई चाहिँ स्पेस राखेर यता एउटा घार राखिन्छ, यता एउटा घार राखिन्छ हो।
हजुर।
मौरी कहाँबाट चर्न गएको हुन्छ? यहीँबाट गएको हुन्छ।
हजुर।
फर्केर कहाँ आउँछ? यहीँ आउँछ। यहाँबाट अलिकति मौरीहरू चाहिँ ओरिएन्टेसन यता जान्छ, अलिकति मौरी यता जान्छ हो।
हो।
अब तपाईँले घारको निरीक्षण त गर्नु, घार फुटाउनु भयो, दिउँसो हेर्नुहुन्छ, दिउँसो हेर्दाखेरि चाहिँ जम्मै आएको मौरी चाहिँ यो पुरानो घार थियो तपाईँको रानो सहितको, अथवा के अरे यो पुरानो घार थियो, यो रानो सहितको घार छ, नयाँ घारमा हामीले रानो राखिन्छ, रानो सहितको मौरीको फ्रेम राखिन्छ।
हजुर।
अब कहिलेकाहीँ चाहिँ के हुन्छ भने आएका मौरीहरू कि यतातिर ओरिएन्टेड हुन्छ कि यतातिर धेरै ओरिएन्टेड हुन्छ कि, भनेको त सधैँ त्यो 10 फ्रेम मौरी चाहिँ डिभाइड भएर 5-5 फ्रेम भएर बस्ने कन्डिसन नहुन सक्छ।
नहुन सक्छ।
यसमा 3 फ्रेम भइदिए, यसमा 7 फ्रेम भइदिए भने त्यो त हामीले आजै विभाजन गरेको छ नि हो।
छ।
यसलाई चाहिँ हामीले अब बेलुका साँझ पख चाहिँ यसको 2 फ्रेम मौरी चाहिँ यसमा राख्न सकिन्छ, किनकि त्यो दिनसम्म यिनीहरूको गन्ध भनेको के हो, यही रानोले उत्पादन गरेको हो, नयाँ उनीहरू टेक्सचरल उसमा छैनन्।
त्यही
त्यसपछि यिनीहरू सबै के हो, एउटै टिमकालाई हामीले बाँडेको हो।
बाँडेको
त्यो भएर आजै बाँडिएको छ अथवा 24 घन्टाभित्र बाँडिएको अवस्था छ भने यसलाई मिसाउन सकिन्छ, यसै गर्छ
एक्सेप्ट गरिदिने
गर्न सक्छ।
एउटै घरबाट विभाजन गरेकालाई।
हजुर।
तर 24 घन्टाभन्दा पछिको समय छ भने यसले यसलाई एक्सेप्ट गर्दैन, अनि यसलाई
गर्दैन।
गर्दैन।
चाहिँ हामीले के गर्नु पऱ्यो, छुट्टै मेकानिजमबाट चाहिँ म्यानेज गर्नु पऱ्यो।
म्यानेजै गर्नु पऱ्यो।